हेलो नमस्ते साथीहरू, सबैजना welcome छ माया थापा युट्युब च्यानलमा। धेरै दिनपछि सबैजना सन्चै हुनुहुन्छ होला भन्ने आशा गर्दछु। सो मेरो चाहिँ यहाँ घाउ भइरहेको छ, गाजी यस्तो भइरहेको छ। अनि सो आज चाहिँ म हस्पिटल जाँदैछु, अनि के के हुन्छ सबैजनाले हेर्दै गर्नु होला भनेर। अनि मेरो छोरालाई पनि स्कुल पुऱ्याउनु पर्छ होइन छोरा, लुगा लगाउँदैछु, नाकमा सिकान खुटु खुटु पारेको छ, रुगा लागिरहेको छ सबैजनालाई। अब छोरा रेडी भइसकेपछि छोरालाई स्कुल हस्पिटल आइपुग्यो। अब हामी हस्पिटलभित्र छिर्दैछौँ। घुम्यो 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 टाउको हेर्नु कति धेरै भिड छ हो यहाँ त, हामी डुल्दैछ। अब पालो आइसकेको छ। अनि सो अब एकदमै चिसो पनि एकदमै चिसो छ साथीहरू। के भन्छ है आन्टीले भ्लग बनाउनु लाग्यो क्या भन्छ, यहाँ त्यस्तो होइन नि। एक्सरे थियो भने यो चाहिँ सादा भिडियो एक्सरे। सो मेरो भिडियो एक्सरे पनि आइसकेको छ फाइनली। अनि अब यो रिपोर्ट चाहिँ देखाउनु जानुपर्ने हुन्छ। अनि पहिलाको भिडियो एक्सरेको पहिलोचोटिको चाहिँ यो होला सायद, पहिलोचोटिको चाहिँ यस्तो छ, यो चाहिँ सादा छ। यो चाहिँ हस्पिटलमै गरेको, अनि यो चाहिँ प्राइभेटमा गरेको आज गएर यो लगेर देखाउनु पर्ने हुन्छ, भोलितिर देखाउँछु होला सायद। साथीहरू सबैजनाले किन लाइभमा एक्टिभ नभएको भन्नुहुन्छ है, म चाहिँ अब मेरो नयाँ नयाँ बेबीको मम्मी हुन लागेको भएर म चाहिँ अलिकति एक्टिभ हुन नसकेको गाइज। अनि यो चाहिँ मलाई अचम्म लागिरहेछ कि साथीहरू, पेटभित्रै कस्तो टाउको खुट्टा हात सबै हेर्न मिल्ने रे कि, कस्तो जमाना आइसक्यो। अनि म त त्यो भिडियो एक्सरे गर्दा गर्दा मलाई अचम्म लाग्यो, हाँसो पनि लाग्यो। सो केही छैन, मलाई भगवान्ले जे दिनुभएको छ त्यही नै छ होइन। अनि त्यो चाहिँ यो हो र त्यो भनेर म अहिले चाहिँ भन्न मिल्दैन गाइज। सो अब भ्लगहरू भ्लग भनेर भिडियो म धेरै समयपछि हालिरहेको छु। अब हेरौँ कस्तो हुन्छ, हेर्दै गर्नु होला है त। यही हो मेरो रिपोर्ट चाहिँ। सो मेरो जे होस् भिडियो एक्सरेको रिपोर्ट पनि आइसकेको छ। अनि म चाहिँ यो चाहिँ उमा गएको थिएँ, मेरो बेबीको अनुहार पनि अलिअलि अलिअलि देखिरहेको छ। यो चाहिँ के भन्छ भन्नु पर्ने आएन गाइज, के गर्नु।